जस्तो पनि हाल नै यसले हाल्दा। यहाँको सिङ्गा पनि लग्यो। यो लग्यो होला पाउनु।
यहाँ आइज।
यता देखाउनु न, मैले बनाऊँ।
यस्तो छ यता।
पातलो बाबु। हाम्रो हेरिदिनु न, गराइदिनु न बरु। सानोमा भन्नाले कहिले के यता बस्न 2 वर्ष भयो।
यो एक बार पाइन कति टाइम लाग्छ?
मैले टाइम हेरेको थिएँ। 12मा सुरु भयो यो।
कति टाइम लाग्यो? ओइ, जसलाई।
हुँदैछ, अझै भइरह। सोधेको थिएँ मैले अघि।
टाइम लाग्छ नि।
पानी सोक्दै हात गर्दै गर्नु।
पोर्टफोलियोमा तलमाथि पर्न गए क्षमा चाहन्छु। अब हामी माझ विभिन्न पत्र पत्रिकाहरूबाट आउनुभएका पत्रकार जो हुनुहुन्छ, सर्वप्रथम सूचना पत्रका सम्पादक हार्दिक अनुरोध गर्दछु। पत्रकार एवं हाम्रो गोरखा मावि तुलसीपुर छ। त्यसै गरी इगल खबर पत्रिकाका सम्पादक पत्रकार र नाताले मेरो पूर्व विद्यार्थी एचआर मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ
लागि परियोजनाको लागि चौधरी वेशभूषा, चौधरी समुदायको माघी पर्व र त्यसको संस्कृतिको बारेमा बुझ्नका लागि यो वार्ड नम्बर 7 अन्तर्गत कालाखोला यो बुढागाउँको छेउ र कालाखोलाको छेउमा, यो खोलाको छेउमा आइपुगेका छौँ। म संस्कृतिसँग जोड्न सहयोग गर्नेछ। र यो कार्यक्रमले विशेषतः बाबु नानीहरूले पढेका कुराहरूलाई व्यवहारिक रूपमा पनि जान्ने र एउटा संस्कृतिको बारेमा जान्न सक्यो भने पनि राम्रो हुन्छ भन्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य अन्तर्गत र पढेका कुराहरूलाई एउटा संस्कृति, एउटा समुदायसँग रहेर त्यो समुदायको पहिचानलाई अगाडि बढाउनका लागि गरिएको मुख्य उद्देश्य हो। म यो कुरा सबैलाई जानकारी दिन चाहन्छु। भएकोमा सम्पूर्णलाई म फेरि पनि स्वागत गर्दै मेरो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद विष्णु भण्डारी सर। अब हामी माझ आफ्ना महत्त्वपूर्ण भनाइहरू र हामीलाई महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनको लागि म निम्त्याउँदैछु मावि कालाखोलाका प्रहरी राजीव ओझा सरलाई। उहाँको आफ्नो अनुभव।
विभिन्न विषयहरूको अध्ययन गर्छौँ। ती विषयहरूलाई हामीले सैद्धान्तिक रूपमा, थ्योरिटिकल रूपमा अध्ययन गर्ने गरेका हुन्छौँ र ती कुराहरू लेखेर हामीले चाहिँ इक्जाममा अलिकति केही राम्रो मार्क्सहरू ल्याइराखेका हुन्छौँ र त्यो हामीले जीवनभरिमा त्यो मार्कसिटलाई मैले यति दुःख गरेर चाहिँ यो कुरा चाहिँ यति नम्बर ल्याएको थिएँ भनेर चाहिँ हाम्रो त्यसको भ्यालु पनि रहन्छ, त्यो हामीले गौरव गरिराखेका हुन्छौँ भने हाम्रो पाठ्यक्रमको एउटा अर्को उद्देश्य पनि लुकेको हुन्छ भाइ बहिनीहरू। सैद्धान्तिकको साथसाथै त्यसले केही व्यवहारिक पक्षहरू सिकाउन खोजिराखेको हुन्छ र सायद मलाई यही लाग्छ कि गोर्खा माविले सिद्धान्तको साथसाथै त्यो पाठ्यक्रमभित्र रहेको व्यवहारिक पक्षलाई उजागर गर्नको लागि यस्ता खालका कार्यक्रमहरूको आयोजना गर्ने गर्दछ। वर्षौँ साल गोर्खा माविले यी कार्यक्रमहरू गरेको पाइन्छ। हामीले गोर्खासँग सँगसँगै हामीले आइएसओ एउटा प्रोग्राम पनि सँगै गरेका थियौँ। भाइ बहिनीहरूलाई फिल्ड ट्रिपमा लगेर हाम्रा विद्यार्थीहरू र गोर्खाका विद्यार्थीहरूले विभिन्न खालका चाहिँ त्यो एउटा सरसफाइ, रिन्युएबल इनर्जी सम्बन्धी एउटा प्रोजेक्ट पनि गरेका थियौँ। गोर्खा माविले यो वर्षौँ साल यस्ता कार्यक्रमहरू आयोजना गरिराखेको छ र म यसलाई गोर्खा माविको यी यस्ता कार्यक्रमहरू आउँदा दिनहरूमा पनि निरन्तरता दिनेछ भन्दै शुभकामना व्यक्त गर्न पनि चाहन्छु।
बारेमा जानकारी लिनको लागि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यस कार्यक्रमका रूपमा हामी एउटा कार्यक्रमको आयोजना गर्न लाग्नु भएको छ। यस कार्यक्रमको तर्फबाट कार्यक्रम गर्न लाग्नु भएकोमा र यो कार्यक्रमको छनौट मेरो गाउँमा मेरो ठाउँमा गरिदिनु भएकोमा गोर्खा ग्रुपलाई धन्यवाद दिन चाहन्छु। र यहाँ जुनसुकै कार्यक्रम हामी सक्दो हजुरहरूलाई चाहिँ हजुरहरूले जे जे सोध्न खोज्नु भएको कुराहरू छ सकेसम्म हामीले जानकारी भएसम्म यहाँहरूलाई जानकारी गराउनेछौँ। जुन थारू परिकारहरू, चौधरी भन्दा पनि थारू परिकार भनौँ, यो चौधरी अलिकति विकसित शब्द हो, हामीले चाहिँ थारू नै भन्न सुहाउँछौँ। त्यस कारणले यो थारू परिकारहरू को बारेमा यहाँहरूले सक्दो जानकारी उत्सुक भएर जानकारी लिनुहोला। जसरी टपरी खोजिरहनु भएको छ, ढिक्री बनाइरहनु भएको छ, अचार बनाइरहनु भएको छ, त्यसै गरी तरुल गन्जीहरूको व्यवस्था अब कसरी खाने, कसरी बनाउँछन्, कसरी स्टिम गर्छन् भन्ने कुराहरू यहाँहरू जानकारी लिनुहोला। र एउटा अब म चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि 2648 हाम्रो चाहिँ यो नयाँ वर्ष, थारूहरूको नयाँ वर्ष, यो चाहिँ हाम्रो साल हो। 2648 हामी टेक्यौँ। यो 2648 को सन्दर्भमा यहाँहरूलाई सम्पूर्णलाई नयाँ वर्ष, थारूहरूको नयाँ वर्षको रूपमा शुभकामना पनि दिन चाहन्छु। कामको चाप नभएको र यो माघी पर्वमा हामी कुनै पनि पूजाहरू गर्दैनौँ। हामी मान्यजनहरूसित चाहिँ हामी आशीर्वाद लिने र कुनै किसिमको पूजाहरू नगरेर आफूले भएको जे जे छ स्थानीय स्रोतको रूपमा हामीले चाहिँ अर्ग्यानिक चिजहरू प्रयोग गरेर घरैको तपाईँको हामी चाहिँ थारूहरूले जाँड रक्सीहरू बनाउँछौँ, त्यो पनि खान्छौँ र स्थानीय रूपमा हुने चामलबाट, अनदीको चामलबाट विभिन्न परिकारहरू बनाएर चाहिँ हामी आफ्नै स्रोत साधनले बनाएर चाहिँ प्रयोग गर्छौँ र मनाउने गर्दछौँ। र अर्को माघीको विशेष हाम्रो थारूहरूको के छ भने आर्थिक र सांस्कृतिक पक्षहरू सँगसँगै हाम्रो चाहिँ नयाँ नेताहरू चुनिने गर्छौँ हामीले। हाम्रो चाहिँ मतौँ भन्ने हुन्छ, हाम्रो गाउँको सम्पूर्ण सांस्कृतिक र सामाजिक कार्यहरू मतौको अन्डरमा हामी काम गर्छौँ र नयाँ मतौको चुन्ने पनि गर्छौँ। हामीले त्यो चुन्दाखेरि हामी सर्वसम्मत सकेसम्म सर्वसम्मत गर्छौँ, सकेसम्म जानकारी भएको र अलिकति सिनियरिटीको हिसाबले हामी चाहिँ त्यो मतौ छनौट गर्छौँ र उसले सम्पूर्ण हाम्रो गाउँमा हुने विवाह, व्रतबन्ध, यस्तै सामाजिक कार्यहरू, अलिकति धेरै भिडभाड हुने कार्यक्रमहरूको संयोजन उहाँले नै गर्नुहुन्छ र उहाँकै अन्डरमा सबै गाउँका दिदीबहिनी प्रत्येक घरबाट एकजना पुरुष र एकजना महिला खटेर हामीले चाहिँ काम सम्पन्न गर्ने गर्दछौँ, भोलिन्टियर रूपमा सम्पन्न गर्दछौँ। र अर्को हाम्रो चाहिँ नयाँ वर्ष सँगसँगै हामी चाहिँ गत वर्षको समीक्षा पनि गर्छौँ। गत वर्ष हामी के के काम गर्यौँ।
ले आयोजना गरेर संस्कार र संस्कृति र सिपको विकासलाई जीवनसँग जोड्नको लागि वार्ड नम्बर 7 लाई सम्झेर यो कार्यक्रम राख्नुभयो। तपाईहरूलाई स्वागत गर्न चाहन्छु र यसै अवसरमा तपाईहरूले बोलाएर प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्नुलाई निमन्त्रणा गर्नुभयो। तपाईहरूप्रति आभार र उच्च प्रकट व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रममा सर्वप्रथम त यहाँ भाइ बहिनीहरूलाई चौधरी थारू समुदाय भित्रका रहनसहन यी सबै कुराहरू यो आर्थिक उसमा राखे जस्तै हामीले दसैँ र तिहारलाई एउटा महान पर्वको रूपमा माने जस्तै यो पर्वलाई थारू समुदायले मान्ने भएको कारणले गर्दा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नयाँ साललाई जसरी मानिन्छ यस मतुवा सम्बन्धी थारू जो 9वटा हाम्रो गाउँ छ वार्ड नम्बर 7 भित्र सबै कुराहरू छनौट हुने कुराहरू विस्तृत रूपमा भरत चौधरीजीले भन्नुभयो। मलाई पनि धेरै राम्रो ज्ञान पनि भयो र यस सम्बन्धीमा हामीले बुझ्नको लागि र आफ्नो आहार विहारको लागि अनन्तीको चामल एउटा खास माघीलाई नै भनेर केही एउटा गिफ्टको रूपमा अथवा खानाको लागि प्रसादको रूपमा दिने प्रचलन छ, जो असार साउनको चाहिँ उसमा चाहिँ छुट्टै खेतमा लगाएर यहाँसम्म ल्याउनको लागि उहाँहरूले जो गर्नुहुन्छ त्यो एकदमै राम्रो कुरा हो। र यसमा अर्ग्यानिक ढङ्गले खानेकुराहरूलाई जोडिएको छ। यसमा अनन्तीको धान चामलबाट बनेका परिकारको साथसाथै अर्ग्यानिक जङ्गलमा घरेलुमा घरमा भएका तरुलहरू यसको परिकारलाई जोडेर र आफ्नै घरमा बनाएको अल्कोहललाई लिएर यो चाडपर्व मनाइने गर्दछ। र आज गोर्खा बोर्डिङले यो आयोजना तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 विगतमा पनि आफूले खानेकुराहरू आफै बनाऊ, मातापितालाई सहयोग गरौँ भन्ने कुराहरूलाई जोडेर जो कार्यक्रम राख्नुभयो तपाईँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथसाथै हाम्रो समाजमा धेरै पुराना कुराहरूलाई संरक्षण गर्नेपट्टि लाग्नेमा विद्यालयले जो जोड गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी विगतका कुराहरूलाई एउटा संरक्षकको रूपमा, परिशिक्षकको रूपमा राख्नुपर्ने परिस्थिति आएको छ। त्यस कारणले गर्दा मैले यहाँ भाइ बहिनीहरूका दुना टोपीदेखि लिएर ढिग्री बनाउन लागेको देखेर, चिया बनाउन लागेको देखेर, यो सबै देख्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा तपाईँहरूलाई गाह्रो साह्रो समय परिस्थिति स्वाभाविक भएको छ। आँखाबाट आँखा मिच्दै आउनुभयो छात्र छात्राहरूले त्यहाँ बनाउने क्रममा सायद यही यसैमा बनाइराख्दाखेरि सायद यस्तो हुन्न थियो होला। अहिले हामीले ग्यासको प्रयोजन गर्छौँ,
त्यो कारणले गर्दाखेरि यो तपाईहरुलाई व्यवहारमा आउनको लागि, त्यहाँसम्म जानको लागि, यो प्र्याक्टिस गर्नको लागि यो भएको कुरा पनि तपाईहरु समक्ष राख्न चाहन्छु। र आज धेरै कुरा नगरिकन तपाईहरुको यो शिक्षा सिपलाई एउटा परिकल्पना गरेर व्यवहारमा ल्याउने जो शिक्षकहरूको ठुलो योगदान छ, यो योगदान सधैँ निरन्तरता रहोस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईहरुको आफ्नो अनुशासन, सबै कुरा, नैतिक व्यवहार, शिक्षा इत्यादि कुराहरूलाई पनि तपाईहरुले अगाडि बढाउनको लागि सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो कामको बावजुद पनि यसैमा ध्यान केन्द्रित भएर जो सुन्नुभयो, जो बस्नुभयो, जो सिक्नुभयो, तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छु। यो सिपलाई व्यवहारमा परिवर्तन गरेर काममा ल्याउनको लागि पनि तपाईहरुलाई अनुरोध अथवा परिवारलाई सहयोग पक्कै गर्नुहुन्छ भन्ने आशा अपेक्षा पनि राख्न चाहन्छु। र सम्पूर्ण भाइ बहिनी, शिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुभएका शिष्ट विष्ट व्यक्तित्वहरू, हामी सबै आयौँ र यो माघीको पर्व लगभग अन्त्य अन्त्य भएको अवस्था छ। साथसाथमा समग्र हाम्रो यस वडावासीदेखि लिएर नगरवासी, स्वदेश तथा विदेश सम्पूर्णलाई पनि मैले शुभकामना पनि व्यक्त गर्दै मेरा दुई चार शब्द यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
गुरुवर्ग लगायत अन्य मान्यजन व्यक्तित्वहरूबीच हामी गोर्खा माध्यमिक विद्यालय तुलसीपुर 6 दाङ कक्षा 12 व्यवस्थापन संकाय अन्तर्गतका विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सामाजिक विषय अन्तर्गत यस परियोजना कार्यका लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 कालाखोलामा अवस्थित यस थारू गाउँमा प्रत्यक्ष रूपमा हामी विद्यार्थी भाइ बहिनीहरू उपस्थित भई थारू संस्कृतिको बारेमा प्रत्यक्ष रूपमा अवलोकन गर्ने सुनौलो अवसर प्रदान गरिदिनु हुने गोर्खा माध्यमिक विद्यालय तुलसीपुर 6 दाङलाई र यस वडाका बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। हामी विद्यार्थीहरू प्रत्यक्ष रूपमा अवस्थित भई थारू संस्कृतिको बारेमा, थारू संस्कृति, थारूहरूको जीवनशैलीको बारेमा प्रत्यक्ष रूपमा जान्ने बुझ्ने मौका पाएका छौँ। थारूहरूको खानादेखि लिएर हरेक कुराहरू हामीले बुझ्ने मौका पाएका छौँ।
र विद्यार्थीको तर्फबाट आफ्ना भनाइहरू राखिदिनको लागि कक्षा 12 का शोभित बस्नेत भाइलाई यहाँ अगाडि निम्त्याउन चाहन्छु।
मेरा प्यारा प्यारा साथीभाइ बहिनीहरूमा म कक्षा 11-12 गोर्खा माध्यमिक विद्यालय तुलसीपुर व्यवस्थापन संकायको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। प्रत्यक्ष रूपमा थारू समुदायमा चाहिँ कसरी चाडपर्व मनाइन्छ, कसरी खानपिन गरिन्छ, कस्तो चाहिँ कला संस्कृति छन् त यहाँ भनेर प्रत्यक्ष रूपमा देख्न र सिक्न आएका छौँ। थारू समुदाय जो चाहिँ तराईको पुरानो मात्र नभई ऐतिहासिक समुदाय रहेको छ। आज हामी यहाँ उपस्थितिको लागि सहयोग गरिदिने हुने गोर्खा माध्यमिक विद्यालय तुलसीपुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँका सम्पूर्ण थारू समुदायका व्यक्तित्वहरूले आजको यस सिकाइ परियोजनामा मद्दत गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। यहाँ हामी सबै विद्यार्थी भाइ बहिनीहरूले प्रत्यक्ष रूपमा आफैले कसरी चाहिँ खानपिन पकाउने र कसरी नाच्छन्, कसरी गाउँछन्, कसरी चाडपर्व मनाउँछन् देख्ने र सिक्ने मौका पाएका छौँ। त्यही भएर सबै विद्यार्थी भाइ बहिनीहरूले अनुशासित भएर हामी यहाँ देख्ने र सिक्नेछौँ र सम्पूर्ण यहाँका हामीलाई सहयोग गरिदिनु हुने व्यक्तित्वहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निम्त्याउन चाहन्छु।
तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज मिति 2081 साल 10 महिना 5 गते गोर्खा मावि तुलसीपुरको तर्फबाट आयोजना गरिएको यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 मा हुन गइरहेको थारू सङ्घतर्फ यस कार्यक्रममा हामी सहभागी हुन पाउँदा निकै खुसी छौँ। आज मात्र होइन कि प्रत्येक वर्ष यस गोर्खा मावि तुलसीपुरले विद्यार्थीलाई उसमा केवल उसमा शिक्षामा मात्रै केन्द्रित नगरेर विद्यार्थीलाई व्यावहारिक जीवन उपयोगी शिक्षामा पनि केन्द्रित गर्दै आएको छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। सभाध्यक्ष महोदयज्यू, हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा भएकै कुरा हो। हाम्रो नेपालमा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको देश हो र यसै अन्तर्गतमा यस दाङ जिल्लामा बाहुमूल्य भएको यस चौधरी समाजमा हामी पनि उपस्थित हुन पाउँदा निकै खुसी छौँ। म एउटा कल्याणको व्यक्ति यहाँ आएर यो नयाँ फरक समाजमा आएर त्यहाँको धर्म, यहाँको संस्कृतिलाई नजिकबाट अँगाल्न पाउँदा, नजिकबाट मैले महसुस गर्न पाउँदा म आफूलाई निकै भाग्यमानी ठान्दछु। हामी नेपाली भएर हरेकको जात जातिलाई सम्मान गर्ने र हरेक जातिहरूको उनीहरूबाट केही हामीले सिपहरू, हामीले उनीहरूको धर्म, कला, संस्कृतिहरूलाई सबैलाई हामीले सिकेर हाम्रो आफ्नो दैनिक जीवनमा यापन गर्न अवश्य पनि आवश्यक छ। आज यस चौधरी समाजमा पनि यहाँ हामीलाई राम्रो तरिकाले स्वागत गर्नुभएको छ। सर्वप्रथम म उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। चौधरी, मलाई थाहा थिएन चौधरी समाजमा यति धेरै हुन्छ भनेर, यति धेरै रमाइलो, यति धेरै नजिकबाट उहाँहरूले यसरी हामीलाई स्वागत गर्नुहुन्छ भनेर। यहाँको खानपिन, धर्म, संस्कृतिले म असाध्यै मेरो मन फुलुङ्ग भएको छ। म मात्र होइन कि हामी सबै साथीहरूलाई थाहा छ कि आज हुन गएको यस कार्यक्रममा हामी सम्पूर्ण साथीहरूले यहाँबाट केही न केही हामीले ज्ञानहरू सिकेर हामीले आफ्नो दैनिक जीवनमा हामीले लागू गर्नेछौँ भन्दै यति भन्दै म आफ्नो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रमलाई समापन गरिदिनको लागि अनुरोध गर्दै म आजको यस कार्यक्रमको सञ्चालक गोरखा मावि तुलसीपुरको व्यवस्थापन समूहको संयोजक डम्बर डाँगी पनि बिदा हुन्छु। नमस्कार।
तुलसीपुरमा अध्ययन नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रले 2076 सालमा एउटा करिकुलम पाठ्यक्रम परिवर्तन गर्यो। त्यो पाठ्यक्रममा कक्षा 9 देखि कक्षा 12 सम्मका सबै विषयहरूमा परियोजना कार्य र प्रयोगात्मक कार्य भनेर 100 नम्बरमा 25 नम्बर त्यो थप्यो। त्यो 25 नम्बरमा 16 नम्बर जति परियोजना कार्य प्रोजेक्ट वर्क अन्तर्गत हुन्छ र 6वटा विषयहरूमा प्रत्येक विषयमा परियोजना कार्य अन्तर्गत सामाजिक विषय तथा सामाजिक तथा सिप भन्ने एउटा विषय छ, social studies and life skill education, जीवन उपयोगी शिक्षा। त्यसमा 25 नम्बरमा 16 नम्बर हामीले परियोजना कार्य अन्तर्गत यस तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 को कालाखोला स्कुल नजिकै यो चौधरी बस्तीमा आएर यो सामाजिक शिक्षाको परियोजना कार्य गर्न तल्लीन छौँ। यो परियोजना कार्य भन्ने बित्तिकै यसमा पर्पोज हुन्छ, उद्देश्य हुन्छ, यसमा प्रेजेन्टेसन हुन्छ, तपाईँहरूले गरेको कामलाई पछि तपाईँहरूले प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ, यसमा रिसर्च हुन्छ, यसमा टिमवर्क हुन्छ, यसमा टाइम म्यानेजमेन्ट हुन्छ, यसमा टिम अनि एक अर्कामा कसरी एडजस्ट हुने भनेर एउटा भावनात्मक एउटा सिपको विकास हुन्छ। त्यही सिपको विकास गर्न एउटा पर्सनल स्किल डेभलपमेन्ट गर्न विद्यालय व्यवस्थापन समिति, विद्यालयले व्यवस्थापनले यस ठाउँलाई छानेर यस ठाउँमा भएको, यस थारू गाउँमा भएको होइन रीतिरिवाज, यो समाजले गर्ने कामहरू, यो समाजले गर्ने संस्कार, चाडपर्वमा गर्ने होइन आफ्नो बनाउने परिकारहरूको बारेमा हाम्रा विद्यार्थी भाइ बहिनीलाई जुन एउटा स्किल ट्रान्सफर गर्दै हुनुहुन्छ, यो थारू समुदायप्रति हामी एउटा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यो कार्य प्रत्येक विद्यार्थी भाइ बहिनीले एउटा प्रोजेक्ट वर्क लिखित रूपमै तयारी पार्नुपर्छ। म डम्बर सरलाई यहाँबाट आग्रह गर्न चाहन्छु, विद्यार्थी भाइ बहिनीले बनाएको एउटा प्रोजेक्ट वर्क यस वडा कार्यालयको हाम्रो श्रद्धेय वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँलाई एक प्रति हस्तान्तरण हुनेछ।
र विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू, पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि एक प्रति उहाँले उपलब्ध गर्नुहुन्छ ताकि त्यो प्रोजेक्ट वर्कमा विद्यार्थीले त्यसको उद्देश्य के हो, त्यसको रिसर्च वर्क के हो, त्यसको प्रेजेन्टेसन के हो, टिमवर्क के हो, अनि त्यसमा लाइफ स्किलका कुरा के छन्, अनि त्यसमा टाइम म्यानेजमेन्ट कुरा के के छन्, सबै कुराहरूको बारेमा लिखित दस्तावेजमा दिनुहुन्छ। र आगामी दिनमा फेरि त्यसलाई सुझाव सल्लाहसहित फेरि हामीले यही ठाउँमा बसेर फेरि हामीले अलिक करेक्सन गर्दै अझै गर्न सक्छौँ। र थोरै म एउटा के कुरा भन्न चाहन्छु भने चाहिँ यस थारू समुदायले जुन हामीलाई यो ठाउँ दिएर कर्णम साथै ठाउँ उपलब्ध गराएर यस ठाउँको, यस थारू संस्कृतिको बारेमा हामीले जान्ने अवसर, विद्यार्थी भाइ बहिनी जान्ने अवसर प्राप्त गर्नुभयो। अब हामीले गोर्खा स्कुलमा यसै वर्षदेखि होटल म्यानेजमेन्टको क्लास पनि सञ्चालन गरेका छौँ। र यो माघीको अवसरमा अथवा कुनै फङ्सनको बेलामा यहाँको समुदायसँग मिलेर यहाँको फुड फेस्टिभल त्यो एसएन पढ्ने विद्यार्थीहरूले र यहाँको समुदायसँग मिलेर थारूसँग सम्बन्धित खानाहरूको बारेमा फुड फेस्टिभल गर्ने पनि हामीले जमर्को गरिरहेका छौँ। त्यसको लागि यो समाजसँग म आग्रह गर्न चाहन्छु। अन्त्यमा यस प्रोजेक्ट वर्कमा अन्तर्गत सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण अतिथिगणहरू, प्रवासीज्यूहरू, हाम्रो कर्मचारी साथीहरू, सरहरू उपस्थित भएर विद्यार्थीलाई हौसला दिनुभएको छ, दिनुभयो। र हामीलाई पनि एउटा विद्यालय प्रशासनलाई, विद्यालय व्यवस्थापनलाई एउटा एक प्रकारको ओरिएन्टेसन दिनुभयो, सुझाव सल्लाह दिनुभयो। त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै म यो सानो मन्तव्य टुङ्गाउँछु। र आजको सभा पनि फर्मली बिच्नु भएको छ। अब तपाईँहरू दोस्रो चरणको कार्यक्रम अन्तर्गत यो स्किल है सिक्ने कुराहरूमा अगाडि बढ्नुहुनेछ भन्दै गयो म सभा विरोध गर्छु। धन्यवाद।
ल नानीको भइसकेको छ, नानीको त पुरै भइसकेको छ, नानीको भिडियो पुरै भइसकेको छ।